सकेको थिएछ, मल त लगभग सकि नै सकेको थिएछ। र अब हामी यसको गहिराइ नाप्नेछौँ पहिला, कारण डल्लै पुर्नु पनि मिल्दैन। गुड मर्निङ यहाँहरू सम्पूर्णमा। र आज भने चाहिँ यो एयर लेयरिङ गरेको प्लान्ट यत्रो भएको छ। यो चाहिँ मैले माथि हाम्रो काका सुमा युवाङ साथी अनि काका सुमाकोबाट ल्याएको हो है। अन्त यो सायदै अब 3 साल हुन आँटेको छ। अन्त लास्ट इयर पनि फलेको थियो, यसपालि चाहिँ यसमा फुल लाग्न सकेन। र पनि अब यसलाई चाहिँ भुइँमा सार्नुपर्ने समय भइसकेको छ र एकदमै ठुलो पनि भएको छ, म्याच्योर भएको छ। र यसलाई चाहिँ मदर प्लान्ट बनाऊँ भन्ने एउटा सोचले चाहिँ आज यसलाई भुइँमा सार्न लागिरहेको छु। र आज यसको एक्टिभिटी तपाईँहरू बिच साझा गर्न चाहन्छु दर्शक महानुभाव। अब भने यसलाई सार्न लागिरहेको छु र यो निकै साल भएको हुनाले गर्दा भुइँमा पनि यसको रुट गएको हुनसक्छ। र अब हामी हेर्नेछौँ। एकदमै म्याच्योर भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको मुनिपट्टि पनि जरा कति भुइँमा गइसकेको छ र यसको सार्ने टाइम पनि एक्ज्याक्ट यति बेला भइसकेको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै ज्यादा भारी मात्रामा यसको जरा निक्लिसकेको छ। अब हामी यसलाई लानेछौँ, यसको आउटर पार्ट जुन बडा छ यसलाई हामी काट्नेछौँ है त। र अघिबाटै यसको लागि जग्गा मैले रेडी गरिसकेको छु। हामी अब जग्गालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा हामी केही मलहरू हाल्नेछौँ है गाईको है। त्यस्तो मल हालिसकेपछि यसको बोरामा पनि अलरेडी मलै ज्यादा रहेको छ, त्यसले गर्दा अब हामी यसको बोरालाई काटेर डाइरेक्ट रोप्नेछौँ है त। निकै पुरानो भइसकेको छ, रुट हेर्न सक्नुहुन्छ, एकदम हेल्दी रहेको छ। यो एकदमै छेउबाट जरा यसरी नै रोप्न चाहे। यो चाहिँ मदर प्लान्टको लागि रोप्ने भएको छु। र हेरौँ गाइस, यो बाँच्छ बाँच्दैन, यति भएपछि त बाँच्नुपर्ने हो, कारण योभन्दा कम्ती कम्ती रुट आएको त बाँच्छ भने बाँच्छ होला। तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै हेल्दी रुट आइसकेको छ यसको। र यो सायदै यसको जुन चाहिँ मल छ, मल सकिसकेको अवस्था पनि देखिरहेको हामी यो भिडियो मार्फत साझा गर्न चाहे। तपाईँले देख्न सक्नुहुन्छ यसको मल चाहिँ यसले लगभग सकिसकेको थिएछ, सार्ने पनि एक्ज्याक्ट राइट टाइममै भयो जस्तो लाग्यो, कारण माटो हेर्न सक्नुहुन्छ तपाईँले एकदमै भित्र ड्राई भइसकेको थिएछ, मल त लगभग सकि नै सकेको थिएछ। र अब हामी यसको गहिराइ नाप्नेछौँ पहिला, कारण डल्लै पुर्नु पनि मिल्दैन। हामीले अलिकति माटो यसमा एड गर्नुपर्ने रहेछ। अघिबाटै हामीले मल हालिसकेको छौँ है मुनिपट्टि। अब यसमा चाहिँ हामी मेरो ज्याम्बिर मदर प्लान्टलाई यसरी राख्नेछौँ। यसलाई अलिकति हामीले घाँस पनि नेपियर पनि रोपेको छौँ, डिस्टर्ब नहुने गरी लाउनु पर्ने भएको हुनाले गर्दा यसलाई हामी यो पाराले राख्नेछौँ है गाइस। अब हामी माथिबाट मल एकछिन है त, एकैचोटि नहालेर माटोसँग एड गर्नेछौँ। माटोसँग एड गर्दै यसरी हालेर यसलाई हामी टाइट गर्नेछौँ है त। सिधै देखिरहेछौँ कि हुन्छ बोल्दा म सिकाइदिएको।
होइन, म त भोइस ओभर गरेको होला, एकैचोटि यसो गरेको त राम्रो हुन्थ्यो होला भन्ने।
अँ, यतिकै नि, यतिकै भोइसमै।
है।
भोइस ओभर त कति गर्नु, वाक्कै हुन्छ भरे। भयो।
अँ।
कन्टिन्यू छैन भिडियो?
कन्टिन्यू नि हो।
अब यसलाई हामी दह्रो पाराले यसरी नहल्लोस् भनेर चाहिँ यसरी टेक्नेछौँ। र लगभग रेडी भइसकेको छ। र यसमै पनि अघिबाट एयर लेयरिङ गरिसकेको छु। यसको हाँगा भुइँमा जहाँसुकै झोलिन्छ होला भनेर चाहिँ यसलाई मैले लेयरिङ गरेको, तपाईँले देख्न सक्नुहुन्छ। ला, यसको त यहाँ फाटेछ गाइस, यो हुन्छ कि हुँदैन मलाई पनि डाउट भयो, र पनि हुन्छ होला। अब हामी के गर्छौँ भन्दा माथिबाट मल हाल्छौँ है त। गाइस, अब बल्ल रेडी भयो, तपाईँले देख्न सक्नुहुन्छ। अब यो यति गरिसकेपछि चाहिँ अर्को पालि फलोस् है भन्नु पऱ्यो। फल्छ होला है अर्को पालि।
अस्ति त फलेको डल्लै कति खेप। यो त फेरि अर्कै मिठो छ जाम्बिर।
यो युवाङ दादाबाट ल्याएको।
खोल अलिक पातला छ।
जाँदा जाँदै हाम्रो सिंहन दाजु खाली भयो। Okay guys, thank you so much for watching. अनि अब विभिन्न भिडियोहरू तपाईँ बिच लिएर आउने नै छु। र अब यो प्लान्टेसनको अहिले समय रहेको हुँदाखेरि धेरैवटा प्लान्टेसनको भिडियोहरू यसो लिएर आउँ भन्ने मेरो सोच त रहेकै छ। र हजुरसँग म निरन्तर रूपमा अब यो मन्थ चाहिँ स्पेसली प्लान्टेसनको लागि नै डेडिकेट गरेर है, या मतलब एकदम फोकस गरेर चाहिँ भिडियोहरू अपलोड गरौँ भन्ने मेरो सोच रहेको छ। र हजुरहरूले पनि कहीँ प्लान्टेसनहरू गरिरहनु भएको छ भने तपाईँले ट्याग गर्न सक्नुहुनेछ मेरो पेजमा, मेरो एके सुखाङ लिम्बू भनेर छ। अन्त यदि तपाईँहरूलाई पनि लाउन अप्ठ्यारो भइरहेको छ भने तपाईँहरूले भिडियो मलाई दिन सक्नुहुनेछ, म अपलोड गरिदिनेछु। कारण तपाईँहरूले रोपेको भिडियो देखेर अन्य मान्छेहरूले पनि मोटिभेट भएर रोप्न सकोस् भन्ने उदाहरणले यदि तपाईँहरू भिडियो हाल्न अप्ठ्यारो लागिरहेको छ भने मलाई ट्याग गर्न सक्नुहुनेछ अथवा मलाई सेन्ड गर्न सक्नुहुनेछ, म अपलोड गरिदिनेछु। र नम्बर तपाईँहरूलाई म मेरो क्याप्सनमा दिनेछु है त। तपाईँहरूलाई भिडियो लाउन अप्ठ्यारो भइरहेको छ भने तपाईँले मलाई दिन सक्नुहुनेछ। धन्यवाद।